स्वागतम स्वागतम सुस्वागतम हरामखोर, welcome to everyone in another video. Champions लिगको match 4 round आयो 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 भन्दा भन्दै सकिसकेको छ। एन्ड हरामखोर, what a match, what a match, what a match week. Champions लिगको match 4 week सकिसकेकोबाट फर्स्टमै पोइन्ट्स टेबल हेरौँ। And Bayern Munich, Arsenal and Inter Milan with 100% record with the first 4 matches of the Champions League. First 4 matches, 100% records, 12 points with the top 3 मा छ Bayern, Arsenal, Inter Milan. And next match week, next round मा Bayern versus Arsenal छ। Here we go, table top decide हुन्छ। हरामखोर बायर्न र आर्सेनल त यो सिजन अनस्टेबल छ। त्यस पछाडि क्रमशः City, PSG, Newcastle, Real Madrid छ। यस रियल मड्रिडको थोरै कुरा गरिहालौँ थोरै। लास्ट म्याच लिभरपुलसँग लिभरपुलको होम एनफिल्डमा खेल्यो रियल मड्रिडले, पाहुना थियो रियल मड्रिड, खेलेन, खेल्न सोचेको जस्तो खेलेन। इएल क्लासिकको बार्सिलोना सोचेको, बार्सिलोनासँग रियल मड्रिड ओपन, बार्सिलोना धेरै ओपन ग्याप खेल्छ। You have to think, सोच्ने टाइम हुन्छ, पास गर्ने टाइम हुन्छ, अलिकति भयो भने थोरै टाइम हुन्छ, खुल्छ बिहाइन्ड the run मार्नको लागि। एन्ड बट लिभरपुलसँग त्यो देखिएन। Compact line, Van Dijk, Konate, Bradley, हरामखोर ब्राडलेको के कुरा गर्नुपर्छ। ब्राडले अरू लिभरपुलको म्याच हेरिरहेको, Manchester City fan Premier League follow गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु, लिभरपुलको म्याच हेरिरहेको हुन्छु। अरू मैले लाइभमा पनि भनेको थिएँ, को कोलाई रिमेम्बर छ, लाइभमा भनेको थिएँ ब्राडलेलाई भिनिसियसले आज ब्राडलेलाई कुक गर्छ। But after the match start हरामखोर ब्राडले पुरै सिजन, मलाई लाग्छ रियल मड्रिड यो सिजनभरिको बेस्ट गेम ब्राडलेको रियल मड्रिडको अगेन्स्टमा हुन्छ। भिनिसियसलाई पुरै कुक, एन्ड त्यो पेनाल्टी पाउँदाखेरि भिनिसियसको अनुहारको रियाक्सन कसलाई रिमेम्बर छ त्यो रियाक्सन। अरू धेरै धेरै मुमेन्ट्समा ब्राडलेले भिनिसियसलाई कुक गरिदियो। एन्ड रोबर्टसन, कर्केजलाई स्टार्ट नगरेर रोबर्टसनलाई स्टार्ट गराएको मलाई राम्रो लागेको थियो, मैले लाइभमा पनि कुरा गरेको थिएँ। एन्ड कोडी गाक्पो थिएन, फ्लोरियन विर्ट्ज यता winger but as a false nine Florian Wirtz थियो। एन्ड मिडफिल्डमा सोबोजलाई, फ्लोरियन विर्ट्ज, म्याकेलिस्टर, ग्राभेनबर्च छ, डिफेन्सिभमा कोनाटे, भ्यान्डाइक छ। साला यस फर्स्ट हाफतिर सुरु सुरुको मुभमेन्ट्समा साला थोरै डिस्पोज भए पनि, क्यारियसले डिस्पोज गरे पनि लेटर सालाले बिट गरिरहेको थियो क्यारियसलाई। लिभरपुल सरी रियल मड्रिडको आर्दा गुलर भयो, एम्बापे, भिनिसियस, कोही चलेन, कोही चलेन। थोरै अलिकति क्यारियसले सुरुमा सालालाई रोकिरहेको थियो, मिडफिल्डबाट पुरै पुरै लिभरपुल थ्रेटन थियो। एन्ड कोर्टुवा, यस कोर्टुवा अक्टोपस होइन, 8 सेप, 8वटा हात यता यता यता। कोर्टुवा नभएको भए हालत के हुन्थ्यो होला? सेम एज एथलेटिको मड्रिड, एथलेटिको मड्रिडले 5 हानेको थियो रियल मड्रिडलाई, एज अ त्यही हुन्थ्यो कोर्टुवा नभएको भए। यस चुआमेनी, बेलिङ्गम कोही चलेन। एन्ड यस जाबी अलोन्सो हरामखोर, कोही चलेको छैन भने you have to sub गर्नु पर्दैन। लास्टमा गोन्जालो गार्सिया छ, एन्ड्रिक छ, एन्ड्रिकको अस्ति लास्ट गेममा इम्प्याक्ट आउने बित्तिकै एउटा त्यो कस्तो राम्रो खेलेको थियो। You have to, कोही चलेको छैन भने एक at least you have to think, change त गर्नुपर्छ नि मेरो विचारमा। एन्ड यस म त भन्छु पुरै पुरै जाबी अलोन्सोकै गल्ती देख्छु म त्यो म्याचमा, लिभरपुल भर्सेस रियल मड्रिडको म्याचमा म्यान म्यानेजमेन्ट अलिकति भएन कि जस्तो लाग्यो। एन्ड सुरुमै प्रेसिङ, यार भ्यालेन्सियासँग त्यस्तो खेल्छस् तिमीहरू, एन्ड लिभरपुल जस्तो हरामखोर टिम, स्ट्रङ टिम छ, भ्यालेन्सिया भन्दा त लिभरपुल कति स्ट्रङ हो, कति स्ट्रङ हो। एन्ड लिभरपुलसँग त्यस्तो खेल्ने प्रेसिङ थिएन, सुरुमै कन्फिडेन्ट, यस लिभरपुलको प्लेयर पुरै कन्फिडेन्ट थियो, त्यही कन्फिडेन्ट नै तिनीहरूलाई जित दिलायो। मैले सर्ट्समा पनि भनेको थिएँ, लिभरपुल रियल मड्रिडले हरामखोर खेलेर लस्ट गरिहाल्यो, still but they are in seven point टेबलको 7मा छ के। अब बार्सिलोनाको थोरै कुरा गरौँ। हिजो हरामखोर बार्सिलोना पनि हरामखोर खेल्यो, अनि यो पाराले बार्सिलोनाले च्याम्पियन्स लिग जित्छ, लालिगा जित्छ। नेपाल राजनीतिक पोलिटिक्सको जस्तै छ यार। अब हुन त पोलिटिक्स फेरबदल हुन्छ, एटलिस्ट 6-7 महिना त टिक्छ, बट बार्सिलोनाको डिफेन्स के हो, गेमै पछि एक्सपोज भइरहेको छ। यो भएन, यो भएन। अनि यस्तै डिफेन्स लाइन हो भने बार्सिलोना च्याम्पियन्स लिगमा कहाँसम्म पुग्ला गाइज, प्लिज कमेन्ट गर्नु होला। बार्सिलोनाको च्याम्पियन्स लिगको यात्रा कहाँसम्म देख्नुहुन्छ? एन्ड डोमेस्टिक लिग, लालिगा सक्दैन सर जी, सक्दैन, इम्पोसिबल, इम्पोसिबल, गाह्रो होइन, इम्पोसिबल छ। यो season PSG, Sevilla, Girona, Real Madrid, even हिजो क्लब ब्रुजले पनि कुक गरिदियो यार, कुक गरिदियो। क्लब ब्रुज अहिले यही कुरा गरौँ, क्लब ब्रुजको त्यो लास्ट गोल स्कोर गरिसकेको 4-3 भएको एन्ड पेनाल्टी त्यो गोल स्कोर गरिसकेको थियो, बट भारले उ गरिदिएको एन्ड पेनाल्टी मुभमेन्ट्स बाल्डेले फल गरेको, धेरै मुभमेन्ट्स क्लब ब्रुज यार डिस्पोज गरिदिएको भनौँ। एन्ड क्लब ब्रुजले प्रुभ गरिदियो, ठुलो नेम मात्र भएर हुँदैन हरामखोर, रिजल्ट चाहिन्छ, रिजल्ट। हिजोको गेममा पेड्री, राफिना कोही पनि थिएन एन्ड हिजो लमिन यामाल पनि नभएको भए नि बार्सिलोना पुरै बेजत हुन्थ्यो, बेजत हुन्थ्यो। आज सोसियल मिडियाभरि बेजत हुन्थ्यो। मुख देखाउन बार्सिलोना रिजाइन, लालिगाबाट रिजाइन गरेर जाँदा हुन्थ्यो लमिन यामाल नभइदिएको भए। हरामको लमिन यामालको स्टार्ट हेर्न सक्नुहुन्छ तपाईँहरू। सी गाइज यार, स्टार्ट हेरौँ लमिन यामालको। एन्ड अस्ति रियल मड्रिडको म्याचमा जस्तो पकेटमा राखिदिएको भए, लमिन यामाल इन्जुरी भएर अनअभाइलेबल भएको भए बार्सिलोनाको हविगत के हुन्थ्यो? I can't imagine. रासफोर्ड चलेको छैन एन्ड मिडफिल्डबाट त्यस्तो line breaking pass behind the run मार्न सकेको छैन। डिफेन्सिभली लो ब्लक खेलिरहेको छ क्लब ब्रुज। एन्ड हरामखोर लमिन यामाललाई त सल्युट गर्नुपर्छ। लास्टको गोल लमिन यामालले गर्दा इक्वलाइजर 3-3 भयो, सेकेन्डको 2-2 को इक्वलाइजर। एन्ड त्यो लाइन ब्रेकिङ पास कसैले हानिरहेको थियो भने लमिन यामालले हानिरहेको थियो। लमिन यामाल is back. हरामखोर निकी दिदीलाई ब्रेकअप गरिदिइसके पछाडि लमिन यामाल खेल्दैछ, यो हरामखोरले खेल्दैछ। सो केटा हो, तिमीहरू पनि गर्लफ्रेन्ड छ भने ब्रेकअप गरिदेऊ यार। रासफोर्ड हरामखोर चलेको छैन एन्ड रासफोर्डलाई सब आउट गरेर रुनी बर्दागीलाई ल्यायो। एन्ड ह्यान्सी फ्लिक यार अलिकति अगाडि ल्याउनु पर्छ नि। रुनी बर्दागीको गेममा आउने बित्तिकै इम्प्याक्ट लास्ट गेममा हेरिरहेको होला नि यार। ह्यान्सी फ्लिक मलाई चित्त बुझेन, मलाई चित्त बुझेन। एटलिस्ट 75, 78, 80 मिनटमा ल्याउनु पर्थ्यो रुनी बर्दागीलाई। एन्ड रुनी बर्दागी आइसके पछाडि त्यो सर्ट रुनी बर्दागीको, बट लेवान्डोस्कीले छुयो। हरामखोर लेवान्डोस्की किन छुको? अफसाइड भयो लेवान्डोस्कीले छुर, नभए त्यो गोल I guess goal हुन्थ्यो। एन्ड 4-3 बार्सिलोना जितिसकेको थियो। सो रुनी बर्दागीलाई ल्याउनु पर्थ्यो अलिकति अगाडि। रासफोर्ड चलेको थिएन, टिममा मोटिभेट, हङ्गर, प्रेसिङ, बिलिभ हामी जित्न सक्नु केही थिएन, केही थिएन। 5 मिनटमै क्लब ब्रुजले गोल हान्यो। त्यस पछाडि फेरि इक्वलाइजर त गर्यो बार्साले। एन्ड इक्वलाइजर गरेको 2 मिनट 1 मिनट भएको छैन गोल कन्सिड गर्छ। एन्ड यो टाइपले जित्छस् त, यो टाइपले जित्छस् त। एटलिस्ट यार केही फ्यु मुभमेन्ट्स त बल पोजिसन राखेर थ्रेटन्स बनाएर भए त ओके भन्नु। बल कन्सिड गरेको 1 मिनट भएको छैन अर्को गोल खाइसक्यो। सी गाइज, सी गोल खाएको डिफ्रेन्स कति कति छ, 5 मिनट। अनि त्यस पछाडि लेटर बार्साले इक्वलाइजर गरेको छ। अनि त्यस पछाडि फेरि क्लब ब्रुज, फेरि Barca. Game was total entertaining, game हेर्नको लागि टोटल इन्टरटेनिङ थियो। But as a club Barcelona fans, as a बार्सिलोनामा बसेर सोच्ने हो भने यो तरिकाले त नो सरजी, नो सरजी। यस हिजोको गेममा पेड्री राफिना गेमै पछि मिस भइरहेको छ क्या। पेड्री राफिना गेमै पछि मिस भइरहेको छ। पेड्रीको त्यो क्रिएटिभिटी, पासिङ लेन ब्रेक गरेर पास हान्न सक्ने, इभन आफैले पनि लो ब्लक खोल्न सक्ने पेड्रीको त्यो क्रिएटिभिटी, डिफेन्सिभली त्यस्तै, अफेन्सिभली गोल कन्ट्रिब्युसनमा त्यस्तै पेड्री। एन्ड राफिनाको वर्क रेट, त्यो ट्र्याक गर्ने, बल ट्र्याक गर्ने डिफेन्सिभली एन्ड काउन्टर अट्याकमा राफिना, त्यो धेरै मिस भइरहेको छ, गेमै पछि मिस भइरहेको छ बार्सिलोनाको। एन्ड हिजोको गेममा काउन्टर डिफेन्स हो मेन कुरो त बार्साको डिफेन्स हो। हिजोको गेममा बार्सिलोना डिफेन्स यति धेरै खुलेको थियो कि एन्ड एउटाले अफसाइड ट्र्याप बनाउनु खोज्छ, एउटाले म्यान मार्किङ गर्छ। अस्ति कुन गेममा I guess exactly बिर्सेँ, बट गेमै पछि यही भइरहेको छ, अफसाइड ट्र्यापले डुबाइरहेको छ। फर्स्ट गेमको movement see guys, 37 5 minute 30 सेकेन्डमा यहाँ बल छ। सी गाइज, सी बाल्डेले यता ट्र्याक गरिरहेको छ, बाल्दे हरामखोर, यस बाल्दे ट्र्याक गरेको छ। एरिक गार्सियाले अफसाइड मुभमेन्ट बनाइरहेको छ, अरौले अफसाइड ट्र्याक मुभमेन्ट बनाइरहेको छ। एन्ड कुन्डे सी गाइज, कुन्डेले म्यान मार्किङ गरिरहेको छ। सी गाइज, अर्को यहाँ बल आउनुभन्दा अगाडिको मुभमेन्ट, बल आउनुभन्दा अगाडिको मुभमेन्ट, बाल्दे ट्र्याक गर्न गयो, Eric Garcia and Araujo offside track बनाइरहेको छ, बट कुन्डे रन मारिरहेको छ, म्यानलाई ट्र्याक गरिरहेको छ। सी अरौ यता आएको छ, यता इनसाइड अफसाइड ट्र्याकको लागि यता अपोनेन्ट बक्समा रन मुभ गर्दैछ एन्ड कुन्डेले त्यसलाई म्यान मार्किङ गर्दैछ। यो हरामखोर के छ, फोर्ब्स नाम होइन यसको, 9 नम्बर फोर्ब्स, यसले मुभ बनाइसकेको छ। Eric Garcia I guess कि काम गर्नु पर्यो, नभए एरिक गार्सियाले त्यो फोर्ब्सलाई म्यान मार्किङ गरेको हुनुपर्थ्यो। एरिक गार्सिया बलले त ल बल ट्र्याक गर्न गयो, बल यहाँ मार्क गर्न गयो यो प्लेयरलाई। एन्ड एरिक गार्सियाले कि फोर्ब्सलाई मार्क गर्नु पर्थ्यो कि अफसाइड ट्र्यापले काम गर्नु पर्थ्यो, काम गरेन। एन्ड बुम बुम बुम, 5 मिनटमा लिड आयो क्लब ब्रुजको लागि। एन्ड हरामखोर अराउ काका सी रेफ्रीसँग डिस्कस गर्दैछ यार, डिस्कस गर्दैछ, what is this, what is this, defensively खुलेको छ। एन्ड नो, एन्ड त्यस पछाडि कति 8-13 कति एक्ज्याक्टली बिर्से हरामखोर सरी। त्यस पछाडि बार्साले ड्र गर्यो, ड्र गरिसके पछाडि सी गाइज अर्को बार्साले कर्नर किक पाउँछ, कर्नर किक पाउँछ, कर्नर इफेक्टिभ हुँदैन हरामखोर लमिन यामालको। 16 मिनट 20 सेकेन्डमा बल क्लब ब्रुजको बक्सभित्र छ। 16 टाइम याद गर्नु है, टाइम याद गर्नु, 16 मिनट 20 सेकेन्डमा क्लब ब्रुजको बक्समा छ एन्ड अगाडि बल आइसक्यो।
Where is Araujo, where is Eric, where is Frenkie, midfield line, where is Balde? Counter attack फेरि एगेन मिडबाट बल फिट गरिसक्यो, रिलिज गरिसक्यो फोर्ब्सको लागि, हरामखोर फोर्ब्सको लागि। सी गाइज, 16 मिनट 31 सेकेन्डमा बार्साको फाइनल थर्डमा बल आइसक्यो। फाइनल थर्ड त नभनौँ ल, सेकेन्ड थर्डमा बल आइसक्यो। 16 मिनट 31 सेकेन्डमा छैन यार counter attack. Boom again boom. 16 minute 34 second, 14 मिनटको भित्रमा गोल, सरी 14 सेकेन्डभित्रमा गोल खान्छ यार, 14 सेकेन्ड छैन defensively contribution. Couple of moments Eric गार्सियाको त्यो पोस्टमा लागेको सर्ट, कुन्डेको होइन त, यस कुन्डे, एरिक गार्सिया, फेर्मिन थोरै अनलकी पनि भनौँ, बट डिफेन्सिभली हिजो सोलिड भइरहेको भए नि बार्सिलोना विन थियो क्या, विन थियो। यही डिफेन्सिभली नै अलिकति खुलेर बार्सिलोनाले गोल कन्सिड गर्यो। एन्ड अर्को मैले देखाउनै चाहेँ गाइज, 59 57 सेकेन्डमा लमिन यामालको इक्वलाइजर गोल मैले भनिहालेँ, लमिन राम्रो खोले खेलेको, डेनी ओल्मोले लमिन यामाललाई पास रिलिज गर्यो, Lamine receives the ball, try to dribbling, heavy touch भयो, बट फेर्मिन लोपेजले क्या बुनफाड यार, फेर्मिन लोपेज पोस्टमा पनि फेर्मिन लोपेजले ठिकठाक खेलेको हिजोको म्याचमा। फेर्मिन लोपेजको त्यो flick pass to Lamine Yamal and deep inside the run मार्छ लमिन यामालले and cut side the end and गोलकिपरको छेउबाट sexy goal, बोनफाड goal, sexy goal from Lamine Yamal. भनिहाल्यो नि कसैले खेल्यो भने त लमिन यामालले खेल्यो। एन्ड यसरी 2-2 भयो। फेरि एकछिन पछाडि काउन्टर एट्याक एन्ड लास्ट मिनटमा त्यो ओजी गोल गिफ्ट दिए जस्तो, बट लमिन यामालको कन्ट्रिब्युसन छ। यसरी बार्साले 3-3 को म्यानेज गर्यो। डिफेन्सिभली धेरै लो छ, एक्सपोज भइरहेको छ। मेन कुरा त डिफेन्स नै हो बार्साको। एउटा उखान छ नि, जति कुरा गर्यो कुरैको दुःख। जस्ट म त मैले म्याच डे ब्रेकडाउन गरेँ है त। बार्सिलोना हिजो कस्तो खेल्यो त, यस यो सिजन डिफेन्सिभली विक त्यही देखिरहेको थियो। बिहाइन्ड the run मार्ने कोही प्लेयर्स छैन, बट लेवा हजुरबा ओल्मो ब्याक भइसक्यो, सब आउट। I guess मलाई नेक्स्ट म्याचमा ओल्मोहरू छ नि दुई चारजना चाहिँ स्टार्टिङ नै गर्नुपर्छ जस्तो लागिरहेको छ। पेड्री राफिना मिसिङ भइरहेको छ, प्लिज हराम। And Joan Garcia, even Joan Garcia, yes चुरोट दाई भन्दा जोन गार्सिया छ नि त, so sorry Joan Garcia missing भइरहेको छ। अब नेक्स्ट म्याच चेल्सीको होममा छ, स्ट्यामफोर्ड ब्रिज चेल्सी लन्डनको होममा छ। मलाई त थाहा छैन त्यसमा हविगत के हुने हो। प्लिज ह्यान्सी फ्लिक डिफेन्स अलिक कम्प्याक्ट गर, डिफेन्स लाइन कम्प्याक्ट गर एन्ड प्लेयरमा कम्बिनेसन त्यो होस्, म चाहिँ त्यो चाहन्छु। Let's see अब नेक्स्ट म्याच चेल्सीसँग चाहिँ के हुन्छ। एन्ड थोरै अलिअलि कुरा गरौँ। म्यान्चेस्टर सिटी हरामखोर, मेरो म्यान्चेस्टर सिटीले जितिसकेको छ। Good boys 4-1 against Dortmund. Haaland score against his former club Dortmund and राम्रो खेला। हिजो दुई दुईवटा म्याच भएर यसो झालाक झुलुक चाहिँ हेरेको, त्यति मजाले चाहिँ हेरेको छैन, बट जितिसक्यो। त्यही भएर थोरै अलिकति कुरा गरेँ। म्यान्चेस्टर सिटी फ्यान्स हामी खुसी मनाऊँ, टप 10 भित्र छिरिसकेको छौँ। यस एन्ड च्याम्पियन्स लिगको ग्रुप स्टेजमा जति धेरै जित्यो त्यति धेरै फाइदा छ। बार्सिलोना एउटा ड्र पिएसजीसँग हारिसकेको छ, जति धेरै जित्यो त्यति धेरै फाइदा छ। डाइरेक्ट राउन्ड अफ 16मा पुग्न सक्छ एन्ड पछिको नकआउट म्याचेसहरू सेकेन्ड लिग आफ्नो होममा खेल्न पाउँछ। This is the advantage that you should have win in the group stage match. So हरामखोर Barcelona, let's hope good for the next match. Barcelona La Liga सालिगा छ, नेक्स्ट च्याम्पियन्स लिगको कुरा गरेको चेल्सीसँग छ, चेल्सीको होममा। भिडियो कस्तो लाग्यो? आजको भिडियोमा थोरै चर्चा गरेँ। भिडियो कस्तो लाग्यो, गल्ती भए माफ पाऊँ, केही कुरा भए कमेन्टमा let me know. See you in next video. Tata, bye bye, take care.